यो प्रस्ताव गरिरहेका छौँ। र यो गऱ्यो भने के हुन्छ भन्दाखेरि भोलि चाहिँ जनताले चाहिँ आम्दानी हुने चाहिँ कहीँ स्रोत नहुँदा पनि त्यो प्रोजेक्टहरू रन हुँदाखेरि उहाँलाई कहीँ न कहीँबाट मलाई चाहिँ भरथेक भइरहेछ भन्ने एउटा चाहिँ होप मात्रै नभएर एउटा विश्वास होइन, अब म कहीँ त्यसरी भागेर हिँड्नुपर्छ कि भन्ने त्यसरी ठुलो आशंकाबाट चाहिँ बाँच्नु पर्दैन भन्ने नै हो। एवं रीतिले यी कुराहरू चाहिँ मोटामोटी यही कुराहरू हामीले प्रस्ताव गरेका छौँ राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट र मेरो चाहिँ म उम्मेदवारको तर्फबाट पनि मैले यो प्रस्ताव गरेको छु। यहाँहरू मार्फत मैले यो कुराहरू जनतामा पुर्याउन चाहन्छु। यहाँहरूले हातेमालो गरिदिइरहनु भएको छ, म एकदमै खुसी छु र अहिलेको सन्दर्भमा पनि यसलाई अझै बलशाली ढङ्गबाट पब्लिकमा लाने सन्दर्भमा हातेमालो गरिदिनु हुने नै छ भन्ने कुरा म चाहिँ अनुरोध गर्न चाहन्छु। र हामीले चाहिँ अब जस्तो अहिले के छ, निर्वाचनमा चाहिँ हजुरको विभिन्न खाले कुराहरू त आउँछन्, तर चाहिँ के भन्दा हामीले चाहिँ अब पहिला त म आफै उम्मेदवार भएको नाताले एकमत चाहिँ हातमा राखिदिनुहोस् है, हात मिलाएकोमा भन्ने कुरा त मेरो अपिल रहन्छ नै। तथापि सबै जनताले आफ्नो विवेक प्रयोग गरेर अगाडि जानुभयो भने भोलि देशलाई राम्रो गर्ने एउटा वातावरण बन्न सक्छ भन्ने कुरा राख्छु। बाई the way अब कतिपय चाहिँ अब हामी चाहिँ चिनजान भएको नाताले पनि यहाँहरूले केही कुराहरू चाहिँ अब सुनिराखेको तर नभनेको पनि हुनसक्छ होइन। त्यो मलाई लाग्छ अब मैले त्यो महसुस गर्छु, अमुक मान्छेको अमुक चाहिँ अब त्यस्तो उम्मेदवारहरूको चाहिँ के अरे उसमा चाहिँ टोप अस्लामी लागेको छ, त्यस्तो त्यताबाट प्रभावित छ भन्ने जस्तो कुराहरू पनि आउन सक्छन् होइन। यहाँहरूलाई पनि थाहा छ भन्ने मलाई लाग्छ, किनभने अब कतिपय साथीभाइको नाताले पनि व्यक्त नगरेको हुनसक्छ। तर स्पष्ट हुनुपर्ने कुरा के छ भने टोप अस्लामीको हकमा चाहिँ म समाजलाई के कुरा सन्देश प्रवाह गर्न चाहन्छु भने अब मान्छे इकोनोमिकल्ली तपाईँको के भन्दा भाइब्रेट हुने भन्छ होइन, इकोनोमिकल्ली उस चाहिँ साउन्ड हुन नसक्छ होइन, आर्थिक रूपले सबल नहुन सक्छ, तर ऊ चाहिँ के भन्दा लालच छ कि छैन भन्ने कुरा प्रमुख हो क्या, लालची छ कि छैन भन्ने कुरा प्रमुख। तपाईँ चाहिँ आर्थिक रूपले सबल भएर पनि दानी नहुन सक्नुहुन्छ फेरि होइन। तपाईँ चाहिँ के भन्दा आर्थिक रूपले चाहिँ सबल नभइकन पनि फेरि तपाईँ चाहिँ मनले दानी हुन सक्नुहुन्छ। एथिक्स एउटा व्यक्तिको पनि हुन्छ, सोसाइटीको पनि हुन्छ। हामीले एथिक्स मार्दै गइरहेको अवस्थामा अब यो चिजहरू चाहिँ अब टोप अस्लामीको हकमा चाहिँ यदि त्यस्ता कुराहरू कहीँ कतै सुनिएको छन् भने यो सोह्रै आना चाहिँ के भन्दा एकदमै म कर्मको फलमा चाहिँ विश्वास गर्ने मान्छे हो है, कर्मको फलमा विश्वास गर्ने मान्छे हो। कर्म जे गर्ने मान्छेले के अरे फल त्यही पाउने हो, ढिलो चाँडोको कुरा मात्रै हो भन्ने कुरा। त्यस कारणले कसैले त्यस्तो आक्षेप लाएर के अरे या त्यो खालको प्रहार गरेर खुसी महसुस गर्छन् भने पनि अब त्यो चाहिँ समयले चाहिँ त्यो सबै चिजहरू चाहिँ देखाउँछ भनेर एउटा आध्यात्ममा पनि विश्वास गर्ने मान्छे म साथीहरूलाई त्यसरी पनि यो कुराहरू बाई the way राखेको, प्रसङ्गभन्दा बाहिर अन्यथा नलिनु होला। यहाँहरू आइदिनु भयो, फेरि धेरै खुसी व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैले माया गरिदिनु भएको छ, त्यसको लागि म एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। केही संक्षिप्तमा हामीले सवाल जवाफ गर्ने त्यस्तो कुनै रह्यो भने म त्यसको लागि चाहिँ अनुरोध गर्दै अहिलेलाई मेरो कुरा चाहिँ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अब हुन्छ, एउटा कुरो सोधिहाल्नु, मैले सुरु गरेँ होइन। यहाँहरूले अहिले भर्खरै 2 दिन अगाडि 11वटा कतिवटा भाषामा, विभिन्न भाषामा नागरिक सम्बोधन पत्र प्रकाशन गर्नुभएको छ होइन। त्यसको खास उद्देश्य के हो? एउटा नागरिक सम्बोधन पत्र बहुभाषामा प्रकाशन गर्नुको उद्देश्य के हो, मूल उद्देश्य? अर्को यो अहिले यहाँले जे जति सवालहरू समेट्नु भएको छ नि यो नागरिक सम्बोधन पत्रमा, ती सवालहरू आफू यो कार्यकारी तहमा अथवा कार्यान्वयन तहमा पुग्ने हिसाबले उठान गर्नुभएको हो वा पैरवी गर्ने हिसाबले, जस्ट एडभोकेसी रोल निर्वाह गर्ने हिसाबले अरूकै सत्ता भयो भने पनि हामीले यी आवाजहरू उठान गर्छौँ भन्ने हिसाबले। कुनै बेला यहाँहरूले भन्नुहुन्थ्यो के अरे यो सङ्घीयताको सवाल चाहिँ सबैभन्दा पहिले उजागर गर्ने चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी हो भनेर पनि भन्नुभएको थियो होइन। र पछि गएर कालान्तरमा ती सवालहरू अन्यत्रैबाट सम्बोधन भएको अवस्था पनि रह्यो। यिनै कुरा बहुभाषामा नागरिक सम्बोधन पत्रको उद्देश्य के हो अनि यो सवालहरू कार्यान्वयन गर्ने हिसाबले उठान गर्नु भएको छ या एडभोकेसी गर्ने गरी मात्रै गरिनेछ हुनेछ भन्ने जस्ता शब्द, अमूर्त शब्दहरू अलिक बढी छन् कि भन्ने लाग्छ होइन। यहाँको खास गरी अर्को कुरा चाहिँ यहाँ पाल्पाको क्षेत्र नम्बर 2 को उम्मेदवार अनि पार्टीको महासचिवको नाताले अब अन्यत्र पनि जानुपर्ने, यदि त्यस्तो थियो भने अहिले नै किन उठ्नु पर्थ्यो, नउठेको भए पनि हुन्थ्यो, अन्यत्र ध्यान पनि केन्द्रित गरेको भए हुन्थ्यो। अनि यहाँका मतदातासँग अनुहारै नदेखाउने मान्छे किन उम्मेदवार हुनु परेको थियो भन्ने पनि छ।
Okay,
मैले राखेँ। मैले अहिले घरबाट हिँड्ने बेलासम्म के मैले सोचिरहेको थिएँ भन्दा राष्ट्रिय जनमुक्ति भनेको घर चिन्ह हो। हामीलाई चाहिँ उहिलेदेखि नै अब राष्ट्रिय जनमुक्ति भनेको घर भनेर प्रचार प्रसार देखिएको। अहिले कता के भयो यो राष्ट्रिय जनमुक्ति पार्टी फेरि यो घरबाट हात मिलाएकोमा कसरी पुग्न गयो होइन। र चाहिँ अब यहाँ अब टोप अस्लामी भनेको हाम्रो अब पहिलादेखि नै चिने जानेको गतिलो मान्छे हो। तर चाहिँ अब यहाँ संसदमा पुग्न पर्ने मान्छे एउटा उम्मेदवार हो। तर यसो हेर्दाखेरि प्रचार प्रसारको हिसाबले हेर्दा अब हात मिलाएको म जस्तो मान्छे त पहिलोपटक अब जनमुक्ति पार्टीको हात मिलाएको चिन्ह रहेछ भन्ने भएँ। प्रचार प्रसार त्यति व्यापक छैन कि यहाँ अब केन्द्रीय महासचिव जस्तो मान्छे उम्मेदवार अब जित्नुहोस्, हाम्रो शुभकामना छ। तर अब लज्जास्पद हार भयो भने त अलिकति पार्टीकै बदनाम त हुने होइन कतै। त्यसले प्रचार प्रसारमा अझै पनि समय छ। यो मान्छेलाई थाहै छैन राष्ट्रिय जनमुक्ति पार्टीको हात मिलाएको चिन्ह रहेछ भनेर। त्यसले गर्दाखेरि चाहिँ अलिक प्रचार प्रसारमा यो गाडी साडी लिएर ल है जान राष्ट्रिय जनमुक्ति पार्टीको हात भनेर अलिक लागेर गऱ्यो भने अलिकति राम्रो होला जस्तो लाग्यो।
thank you.
तर मैले पनि एउटा नेता र नीति हेर्दाखेरि एकदम राम्रो देखिन्छ, तर पार्टी हेर्दाखेरि कता कता हो छ कि जस्तो लाग्छ। त्यसकारण अब नीति र नेता राम्रो हुँदाहुँदै पनि तपाईँको जस्तो आफ्नो विचार नीति मिल्नेहरूसँग एउटा सहकार्य गरेर जानु भए तपाईँको मुद्दाहरूले एउटा स्थान पाउँथे अथवा नेपाली जनताले सही नेतृत्व चयन गर्न सक्थे होला। तपाईँहरू आपसमा फुटेर एउटा टुक्रा टुक्रा एउटा झुन्ड झुन्डहरू हुनुभएको छ। अब यसलाई तपाईँले पनि विचार र मनन गर्नुभएको होला। अर्को कुरा अब भरत सरले पनि भन्नुभयो, अब तपाईँको हुन त अहिले अब तपाईँले म डिजिटल माध्यमबाट प्रचार गर्छु भनेर पत्रकार सम्मेलन गर्दै पनि हुनुहुन्छ होला, तर खास फिजिकल रूपमा डिजिटल रूपमा त देखियो होइन। अस्ति पनि एकपटक अब गोविन्द सरको पहलमा अब डिजिटल अन्तर्क्रिया गर्नुभयो, तर फिजिकल रूपमा तपाईँको उपस्थिति मतदातासँग त्यति देखिएको छैन। यसले गर्दाखेरि कहीँ मतदाताले अहिलेको ट्रेन्ड अनुसार उम्मेदवारको फेस पनि हेरौँ न एकचोटि कस्तो छ के छ, कसरी बोल्छ कसरी प्रस्तुत हुन्छ भन्ने पनि मतदाताहरूको एउटा जिज्ञासा हुन्छ। अब यो बाँकी रहेको समयमा अब हाम्रो सुझाव अनुसार तपाईँ एकचोटि मतदाताहरूको घर दैलोमा पुग्नुहोस् भन्ने एउटा सुझाव दिन चाहन्छु।
हुन्छ, thank you. अरू केही छ? ल, अच्छा, ल, धेरै धेरै धन्यवाद यहाँहरूलाई जिज्ञासा प्लस गरिदिनु भयो। अब म हाम्रो गोविन्द सरकै जिज्ञासाबाट अगाडि बढ्न चाहन्छु। अब यो अहिले मैले छुट्याएको कुरा, राष्ट्रिय जनमुक्ति पार्टीले आफ्नो घोषणापत्रलाई यो अस्ति 21 फेब्रुअरीको दिन अन्तर्राष्ट्रिय मातृभाषा दिवसको दिन पारेर हामीले 11वटा थप भाषामा प्राचीन संस्कृत, पाली भाषा लगायत यहाँको रैथाने भाषाहरू समेतलाई समेटेर हाललाई अब हामीले जति सक्यौँ, जति विद्वानहरूले हामीलाई साथ दिन सक्नुभयो, 11वटा भाषामा चाहिँ यसलाई ट्रान्सलेट गरेर गरेका छौँ, होइन। अब यसमा किन भन्ने कुरा छ, हाम्रो सोच के छ भने सबै भाषासँग ज्ञान छ। हेर्नुहोस् है, नेपालमा जति पनि भाषाहरू छन्, भाषिकाहरू छन्, त्यो भाषाहरूसँग ज्ञान छ र अर्थात् संसारको कुनै पनि भाषाहरूसँग चाहिँ ज्ञान चाहिँ टाइअप भएको हुन्छ। त्यो ज्ञानलाई ट्रान्सफर गर्नको लागि या त्यो ज्ञानलाई बचाइराख्नको लागि पनि तत्त भाषाहरूलाई हामीले बचाउन जरुरी छ। त्यसलाई पोलिटिकल्ली एड्रेस गरेर अगाडि जाँदाखेरि राम्रो हुन्छ भनेर हामीले चाहिँ अहिले त्यो प्रयत्न गरेको सोच हाम्रो अगाडिदेखि नै त्यो यसलाई मल्टिलिङ्गुअल बनाऊँ, बहुभाषिक बनाऊँ भनेर, र अहिले चाहिँ हामी त्यसलाई चाहिँ एउटा सार्थक रूपमा चाहिँ अगाडि ल्याउन सफल भएका छौँ। यसमा के छ भन्दाखेरि अब अरू लेख्य परम्परा भएकोलाई सबैलाई यसरी नै चाहिँ हामीले के भन्छ पब्लिसिटीमा लैजाने, जति पनि चाहिँ तपाईँको बोलचाली छ भने त्यसलाई अडियो उसमा भर्सनमा भए पनि राखेर भाषालाई चाहिँ बचाउने भनेर यसरी चाहिँ जोडपल गरिएको छ। र हामीले के प्रस्ताव गरेको भन्दाखेरि अस्ति अब बोलेको कुराहरू पनि यहाँहरूले सुन्नुभयो होला कहीँ कतै छिटो। अब जस्तो अहिले हाम्रो संस्कृत विश्वविद्यालय छ, त्यहाँ हाम्रो केही सय विद्यार्थीहरू पढिराख्नु भएको छ भने हामी के चाहन्छौँ भने त्यसलाई चाहिँ हाम्रो चाहिँ एउटा अझै मल्टिलिङ्गुअल युनिभर्सिटीको रूपमा लगाउने, संसारमा चाहिँ संसारको मान्छेहरू त्यहाँ आउने, हजारौँ मान्छेहरू त्यहाँ पढ्न आउने, त्यो खालको वातावरण, नेपालको विभिन्न जात जातिको चाहिँ कल्चरहरू भाषाबाट जानु, त्यहाँबाट नलेजहरू लियौँ र हामी पनि त्यसबाट के भन्छ त्यसलाई प्रवर्धित हौँ, होइन, र उनीहरू पनि अब ज्ञानले चाहिँ सुसज्जित हुने एउटा चाहिँ संसार पनि एउटा ज्ञानले सुसज्जित हुने मौका पाओस् भनेर यो खालको एउटा चाहिँ वे आउट सुरु गर्न खोजेको। अब हामीले यो चाहिँ जुन एजेन्डा लिएका छौँ, एजेन्डा हामीले चाहिँ यो फगत चाहिँ सुनाउन मात्रै लिएको, योजना चाहिँ कार्यकारी तहमै पुग्नको लागि होइन। नेपालको संविधानले के भन्छ भने तपाईँको अब के अरे पिक्चर त सबैले देखिएकै छ, बुझिएकै हो। यो के अरे कसैले दुईटै बहुमत लिएर यहाँ चाहिँ राज गर्नेवाला त छैन। अघि नेपालको संविधानले एउटा मान्छेले पनि संसदमा प्रतिनिधि भएपछि त्यसले चाहिँ देशको लिडिङ गर्न सक्छ भन्ने कुरा छ। हामी के चाहन्छौँ भने एउटै मान्छे चाहिँ लिडर देशले बनाउन नसकेको अवस्थामा राम्रो मान्छेलाई लिडरसिपमा राख्ने त्यो एउटा परम्परा पनि यस्तो भयो भने गर्न सकिन्छ है भन्ने पोइन्टबाट पनि हामीले त्यो खुला राखेर यसरी चाहिँ छलफलमा चाहिँ हामीले देशभरिबाट जम्मा 17 जना मात्रै उम्मेदवारी दिएका छौँ। सानो होमवर्क त गरिएको छैन, हेर्नुहोस् होइन। हाम्रो चाहिँ अब कृष्ण पोखरेलज्यूले भने जस्तो मिलेर जानुभए देशलाई पनि राम्रो हुन्थ्यो, तपाईँलाई शुभचिन्तक गर्नेहरूलाई पनि राम्रो हुन्थ्यो भन्नुभएको छ। यो हामीले प्रशस्त होमवर्क गरेका छौँ। त्यही होमवर्क अन्तर्गत नै हामीले देशभरिबाट जम्मा 17 जना उम्मेदवार, 100 प्लस थिए, तर सबैलाई कटौती गरेर अब अन्तिम नेपाली के छ भन्दाखेरि अब यो खै कसो अब रात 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 गयो अग्रा पलायो भने जस्तो त्यो खालको आयो भने पनि भनेर त्यसलाई समेत चाहिँ भनौँ न एउटा पूर्व आकलन गरेर जम्मा 17 जना क्यान्डिडेट हामीले देशभरिमा उठाएका छौँ है। त्यति भएपछि यो कुराहरू पुग्छ होला। अब संहिताको सवालमा जुन छ, संहिता खासमा चाहिँ संहिता power to the local people हो। Power to the local people भनिरहँदाखेरि हजुरको चाहिँ तपाईँको पावर सँगसँगै त्यहाँको चाहिँ अब पहिचानहरूलाई पनि हामीले सम्बोधन गर्ने कुरा हुन्छ, त्यहाँको जनताहरूलाई पनि हामीले सम्बोधन गर्ने कुरा। यो अहिलेको संहिताको चाहिँ अलि अब हाम्रो लोकल भाषामा भन्दाखेरि अलि चाहिँ लय मिलिरहेको छैन कि र्याङठ्याङ भन्नुहुन्थ्यो हामीलाई गुन्जेश्वरी सरले पढाउँदाखेरि, त्यस्तै र्याङठ्याङ चाहिँ मिलिरहेको छैन। यो मिलाउनु पर्छ भन्नेमा पनि हामीले विज्ञहरू राखेर यसलाई चाहिँ गर्न सकिन्छ भन्ने कुरा छ। त्यसको लागि नै हामीले बलिरहेका छौँ। अब यस्तो छ, अब मुद्दा अरूले चाहिँ उठाइदिएर तपाईँको बल्ल चाहिँ के अरे सत्तामा आउने या त्यो चाहिँ प्रचारमा आउने भन्ने कुरा छ। त्यो त्यसरी चाहिँ उठाएर फेरि त्यो सही ठाउँमा कार्यान्वयनमा नपुग्दो रहेछ भन्ने कुरा पनि छ। त्यस कारण जसले उठाए पनि खासमा उठाउने पक्षले चाहिँ कसरी उठाएको छ भन्ने कुरामा चाहिँ एकचोटि सल्लाह गऱ्यो भने राम्रो हुन्छ। हामी त कोसिस गरेको सल्लाह दिन, तर चाहिँ नेपालमा लिने चलन छैन। ठुला दल भएपछि सबै जानिन्छ, सानो दल जन्म नभएपछि नजानिएको भन्ने कुरा हुन्छ। अब म अन्तिमतिर गएँ। घर चिन्हको सन्दर्भमा चाहिँ मेरो अहिलेलाई यहाँहरूलाई चाहिँ जानकारी के छ भन्दा निर्वाचन आयोगले अहिले हामीले पार्टी दर्ता गर्दाखेरि हामीलाई प्राविधिक रूपले गर्दा, प्राविधिक कारणले गर्दा हात मिलाएको चिन्ह चाहिँ उपलब्ध गर्यो। पार्टी राष्ट्रिय जनमुक्ति पार्टी नै हो। यति घर कता दिए त्यो चाहिँ अब यहाँहरूले हेर्दा
घर कस्तो छ त?
यहाँहरूले खोज्नु पर्यो,
यहाँहरूले खोज्नुपर्ने हुन्छ। निर्वाचन आयोगले हामीलाई चाहिँ के भन्दा
घर सुकुम्बासीले दियो होला होइन।
सुकुम्बासीलाई त्यस्तो छ, त्यस कारणले गर्दाखेरि हात मिलाएको नै राम्रो छ तपाईँहरूलाई भनेर निर्वाचन आयोगले अब अहिले चाहिँ कार्यकारी हाम्रो भण्डारी सर हुनुहुन्छ के अरे मान्यजी, अब उहाँले चाहिँ अब विभिन्न खाले प्रपञ्च मिलाएर यो हामीलाई उपलब्ध गराउनु भएको छ। हामी यसमा खुसी नै छौँ। हात मिलाउनु पर्छ भन्ने सन्देश पनि जाने भयो होइन सबैतिर भन्ने हिसाब किताबबाट पनि ठिकै छ भन्नेमा छौँ र हामी अब यसैको उसमा छौँ। यसलाई चाहिँ त्यति धेरै के हो कसो हो भनेर कोतल खातल गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
खोजी आफै गर्नु पर्यो अब, होइन? आफै खोज्नु पर्यो।
आफै।
अनि फेरि अझ एउटा आयो नि, फिजिकल उपस्थिति कम भयो भन्ने छ।
अनि म चाहिँ यसमा आउँदैछु। फिजिकल उपस्थिति कुरा के हुँदो रहेछ भन्दा एक अब यो प्राविधिक कारणले गर्दाखेरि अब मेरो आफ्नो धेरै कुराहरू चाहिँ असामञ्जस्य भएको कारणले पनि त्यस्तो भएको छ। अब यहाँ साथीहरूले आन्तरिक रूपमा एउटा होमवर्क गर्नुभएको छ, तर चाहिँ के भयो भन्दाखेरि उम्मेदवारसँगै हिँड्न पाए आनन्द हुन्थ्यो भन्ने खालको एउटा कुरा रहेको हुँदाखेरि अलिक ग्यापिङ जस्तो देखिएको हो। तर म अब जति सक्छु म चाहिँ उभिन्छु। नागरिकलाई अन्याय होला कि भन्ने कुरा छ, त्यसमा म एकदमै एक्सक्युज छु। मनैदेखि चाहिँ मलाई त्यसको फिलिङ छ, तर अब म जति सक्छु म चाहिँ अब जनताहरूसँग जाने, छलफल गर्ने, उहाँहरूसँग पनि अब भेटघाट गर्ने काममा चाहिँ मेरो चाहिँ कमी रहने छैन। राष्ट्रिय जिम्मेवारी कारणले गर्दाखेरि अब विभिन्न अब यो एकैचोटि नसोचेको कुरा चाहिँ आइपऱ्यो सबैलाई होइन। अब चाहिँ अब ठुलो संयन्त्र भएकोलाई पनि हम्मे हम्मे परेको अवस्थामा हामी एउटा सीमित स्रोत साधनबाट चाहिँ गुज्रिरहँदाखेरि त्यसै पनि हम्मे त यो छँदैछ, यसलाई यहाँहरूले त्यसरी नै बुझिदिनु हुनेछ भन्ने मलाई लाग्दछ। र बिस्तारै अब प्रचारका हिसाबले भन्दाखेरि अहिले अब डिजिटल युगको पनि एउटा के भन्छ डिजिटल युगको उसमा छौँ हामी। डिजिटल रूपले नै यो चाहिँ अगाडि बढेको हुँदा केही डिजिटल रूपमा अहिले मैले बढी फोकस त गरेकै छु, तर अब पर्सनल्ली अहिलेको सन्दर्भमा हजुरको फोन सम्पर्कको कुराहरू भए त्यसमा पनि मेरो निरन्तर नै छ। र त्योभन्दा अझै बलियो यहाँहरू जस्तो एउटा चेतनशील तब्काले चाहिँ के हो त भनिरहनु भएको छ, यो नै मेरो लागि चाहिँ एकदमै राम्रो कुरा छ भन्ने मलाई लाग्छ। म एकदमै धन्य छु यसको लागि। र आजको दिनमा पनि एउटा फोन संवादको उसमा निमन्त्रणमा यहाँहरूले यो समयको बावजुद यहाँ आइदिनु भयो, समयको पाबन्दीको बावजुद, त्यसको लागि म फेरि हृदयदेखि नै धन्यवाद र आभार प्रकट गर्दै यहाँहरूको यो उपस्थिति सँगसँगै हामीले जुन कुरा चाहिँ देशको लागि गर्न चाहेका छौँ त्यो कुरा सन्दर्भमा पनि यहाँहरूको माध्यमबाट जनता समक्ष जाओस् भन्ने पुर्याइदिनु हुनेछ भन्ने विश्वास र आभार प्रकट गर्दै फेरि म एउटा उम्मेदवार भएको नाताले हात चिन्हमा ल है भन्ने कुरा छँदैछ। बाँकी हात मिलाएको गुट गरेको
हात चिन्ह फेरि अर्काको छ, हात भन्न त फेरि अर्को छ।
गुट गरेको हात मिलाएको त अब कोही यस्तो पनि छ, कोही अब यस्तो के के छ, गुट गरेकोमा पनि चाहिँ विचार गरिदिनु या नभए होइन विवेक प्रयोग गरेर अगाडि बढिदिनु भयो भने धेरै राम्रो। किन सचेत वर्गले नै अब हाँक्ने हो कि होइन, किन सचेत वर्ग त अब कागको कुहिरो जस्तो भएको देखिन्छ काठमाडौँमा। तर हामीले अब कहिलेकाहीँ के हुन्छ भने पोलिटिक्समा लिडर अघि अघि कार्यकर्ता पछि पछि भन्छ नि, अहिले चाहिँ कार्यकर्ता अघि अघि लिडर पछि पछि हुने स्थिति पनि हो क्या। यसको मतलब चाहिँ लिडर स्थापित गर्ने कुरामा चाहिँ लिडरलाई चाहिँ सच्याउने कुरामा चाहिँ हामी दत्तचित्त हुनेछौँ, हुनुपर्छ भन्ने कुरा राख्दै फेरि पनि यहाँहरूको सहभागिता सक्रिय रूपमा चाहिँ यहाँनिर उपस्थितिलाई म धेरै धेरै आभार प्रकट गर्दै आजको कार्यक्रम सम्पन्न भयो। सबैलाई धेरै धेरै धन्यवाद।